जब संसारमा छापाखानाको समय थियो तब मानिन्थ्यो संसारमा सबैभन्दा बढी कसैको बारेमा लेखिएको छ भने त्यो ईसा मसीह हुन्। यसपछि कार्ल मार्क्स र महात्मा गान्धीको नाम लिइन्थ्यो। जब दुनियाँ इन्टरनेटमा पस्यो तब धेरैको सोच थियो अब यो समीकरणमा फेरबदल आउनेछ, किनकि मानिसहरूले धर्ममा रुचि राख्न छोडेका छन्। त्यसैले ईसा मसीहलाई इन्टरनेटमा सर्च गरिने छैन भने गान्धीले प्रविधिको विरोध गरेकाले उनको स्थिति पनि त्यही हुनेछ। झन् विश्वबाटै साम्यवाद ढलिरहेको वर्तमान परिप्रेक्ष्यमा कार्ल मार्क्सको सर्च त इन्टरनेटमा के होला, तर यदि तपाईँले गुगलमा जिससको लागि सर्च गर्नुभयो भने 16.10 करोड रिजल्ट आउँछ। मार्क्सको सर्च गर्दा 3.62 करोड र गान्धीको सर्च गर्दा 1.94 करोड रिजल्ट प्राप्त हुन्छ। मार्क्स र गान्धीको भन्दा बढी रिजल्ट केवल ह्यारी पोटरलाई प्राप्त हुन्छ। अब गान्धी पुरा संसारमा मसहुर भइसकेका छन्। उनको मृत्यु भएको 60 वर्ष भइसकेको छ। महात्मा गान्धीको बारेमा रोम्या रोला जस्ता लेखक, आइन्स्टाइन जस्ता वैज्ञानिक र मारिया लेसडा जस्ता नारीवादीहरूले धेरै नै लेखेका छन्। महात्मा गान्धीको विषयमा फिल्महरू पनि धेरै बनेका छन्, जस्तो अङ्ग्रेजीमा जर्ज रब्सनको निर्देशनमा 1962मा नाइस अवार्ड टु रामा, 1982मा रिचर्ड एटेनबरोको निर्देशनमा अङ्ग्रेजीमै गान्धी र 1996मा श्याम बेनेगलको निर्देशनमा अङ्ग्रेजीमै मेकिङ अफ the महात्मा बनेको थियो। त्यस्तै हिन्दीमा 2000मा कमल हसनद्वारा हेराम, 2005मा जान बरुवाद्वारा मैंने गान्धी को नहीं मारा, 2006मा निर्देशक राजकुमार हिरानीद्वारा लगे रहो मुन्ना भाइ र 2007मा निर्देशक फिरोज खानद्वारा गान्धी my father बनेका छन्। उनको बारेमा डकुमेन्ट्री त कति बने कति कुनै हिसाब छैन। धेरैको मान्यता थियो कि गान्धी टेक्नोलोजीका विरोधी थिए, तर 21औं शताब्दी आउनासाथ सबै कुरा अचानक बदलियो। दुनियाँमा महात्मा गान्धीको प्रगतिशील छवि देखिन थाल्यो। अब यसो भन्न थालिएको छ कि गान्धी प्रविधि र आधुनिकताको विरोधी थिएनन्। मेरील्यान्ड विश्वविद्यालयका के रोनाल्ड जे टेर्चेकको मान्यता छ कि गान्धीको सोच उत्तर आधुनिक थियो। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आज संसारमा युवा पिँढी अचानक गान्धीतिर आकर्षित हुन थालेका छन् र युवाहरू गान्धीबाट प्रभावित भइ पनि रहेका छन्। आज संसारमा धेरै राष्ट्रमा परिवर्तनको लागि गान्धीको अहिंसात्मक आन्दोलनको पद खुब प्रयोग हुन थालेको छ। हिंसात्मक आन्दोलनको चपेटामा 10 वर्ष मुछेर रगतको आलबाट भर्खरै निस्तार पाउँदै गएका हामी नेपालीहरूले पनि 19 दिने जनआन्दोलन मार्फत बुझेका छौँ हिंसाको पीडा र अहिंसात्मक आन्दोलनको शक्ति। यी महान शान्तिवादी महात्मालाई नोबेल समितिले नोबेल शान्ति पुरस्कारको लागि समेत योग्य ठानेन। समितिले 1937देखि 1948सम्म 5 पटक उनको नाम खारेज गर्यो, तर दलाई लामालाई भने 1989मा नोबेल शान्ति पुरस्कार दिइयो। गान्धीलाई नोबेल पुरस्कार नदिनुमा जुन कारण थियो त्यो प्रश्न दलाई लामालाई पनि लागू हुन्थ्यो। यसको कुनै जवाफ त दिइएको छैन, तर पुरस्कार समारोहमा यसो चाहिँ अवश्य भनियो, दलाई लामालाई दिएको नोबेल शान्ति पुरस्कार महात्मा गान्धीप्रतिको श्रद्धाञ्जली पनि हो, तर महात्मा गान्धीलाई पुरस्कार नदिनु एक गल्ती थियो। यो स्वीकार गर्न नोबेल समितिलाई 10 वर्ष अरू लाग्यो। 20औं शताब्दीका शताब्दी पुरुष भनेर चिनिने महात्मा गान्धी नैतिकताको प्रबल पक्षधर र मानवताको पुजारी थिए। उनी आजीवन अन्याय र अनाचारको विरुद्ध सङ्घर्ष गरेका थिए। त्यो सङ्घर्षको क्षेत्र चाहे भारत होस् या दक्षिण अफ्रिका, गान्धीले सत्य र अहिंसाको बाटोमा हिँडेर अङ्ग्रेजको दासताबाट भारतीय समाजलाई मुक्त गराएर नवभारतीय राष्ट्रको जग बसाएका थिए। यसैले उनी भारतका उद्धारक, निर्माता एवं जनकको रूपमा चिनिन्छन्। भारतीय जनताले उनलाई राष्ट्रपिताको उपाधिले विभूषित गरेर आफ्नो श्रद्धासुमन अर्पित गरेका छन्।